लाज लाग्नुपर्छ यार। बेवारिसे भन्ने शब्द नै विनयजङ बस्नेतले लिएर आयो। मैले सुरुवात बुवाको मृत्युसँग जोडिएको कुरा हो यो। आफू बेच्यो, आफ्नो सम्पत्ति बेच्यो, ऋणमा छ, अनेक छ, देखा छन् धेरैले।
ठग्ने नियत भएकाहरूले देखेर पनि नदेखा जस्तो गरियो।
होइन, देखेर नदेखा जस्तो गरे होइन कि उनीहरूको नियतै ठग्ने छ। बेवारिसे भन्ने बित्तिकै विनयको नाम जहाँ पनि आउँछ। मैले यो कुरामा चाहिँ अरू कुरामा घमण्ड गर्दिनँ, म यो कुरामा चाहिँ घमण्ड गर्छु। म यतिवटा लास सदत गर्दैछु, लासहरू यस्ता छन्, यसरी गरिरहेको छु, अनि आर्थिक पुगेन, पैसा ल्याउनुहोस्, अझ पनि मागी खाने भाँडो बनाएको छन्।
बेवारिसे लासको नाम जोडेर चाहिँ धेरैजनाले कमाउ धन्दा गरिराखेको र लुट्ने काम भइराखेको, ठग्ने काम भइराखेको।
जेबी फाउन्डेसन जस्ता व्यक्तिहरू जो हामीले गरिरहेछौँ भनेर चाहिँ नि राज्यलाई ठग्नेहरू क्या, राज्यलाई नै गुमरामा के अरे पार्नेहरू। अरूले गरेका कामलाई मनमा थाहा छ, उहाँसँग आउने मान्छेहरू उहाँले त्यो भनिरहँदाखेरि क्या कस्तो अनुहार कस्तो कालो लाउनुहुन्छ हाम्रो अगाडि होइन। अनि मैले यति वर्षदेखि गरेँ, 35 साल वर्षदेखि मैले व्यवहारिक काम गरेर लाज लाग्नुपर्छ यार।
जो मान्छेले हामीलाई बदनाम बनाएर गयो, हाम्रो संस्थालाई बदनाम बनाएर गयो र त्यो मान्छेले के गर्नु पर्थ्यो र हामी कुन अवस्थामा हुनु पर्थ्यो र हामी अहिले कहाँ छौँ, त्यो व्यक्ति अहिले कहाँ छन् भन्ने अवस्थाले नै तपाईँहरूले बुझिसक्नु भएको छ।
होइन, व्यवहारिककै कुरा आउँछ। तपाईँबाट प्रेरणा पाएर धेरै महिलाहरू, जसरी हाम्रो पूजा पनि भइन्, सुशीला हुनुहुन्छ, सीमा हुनुहुन्छ, हाम्रो अरू जिल्लाहरू धेरैतिर चाहिँ शाखाहरू छन्। सरकारले नै झुक्क्याइदिने। हेर्नुहोस् त, मैले गरेँ फोटो खिच्ने आएर एउटा लासलाई सहयोग गर्न गएर आएको जस्तो गरेर मन्दिरले भेट्न गएर मैले गरेँ भने आरजु देवाले पत्याउनुहुन्छ?
कति चाँडै मन्त्रीलाई भेट्न गइसक्नु। यो लुटतन्त्र यो बेवारिसीको नाममा भइराखेको छ, यो ठगी धन्दा भइराखेको छ। अब लास जलाउने यता विनयजङ बस्नेत बिचरा पशुपतिमा होइन, अहिलेसम्म नि पैसा बाँकी छ। पछिल्लो समय धर्मगुरु प्रकाश भुजेलले सहयोग गरिराख्नु भएको छ, उहाँको सहयोगमा लासहरू जलिराखेका छन्।
आजसम्म मैले कसैसँग कुनै पनि एउटा फेसबुकमा लेखेर मलाई भनौँ न आर्थिक सहयोग गरौँ, मैले म लासको काम गर्छु, अरूले पनि गरून्, म सबैलाई म हौसला दिने मान्छे, कस्ता कस्ता व्यक्तिहरूलाई हौसला दिएँ भनौँ न।
सहयोगको अपिल पनि गर्नुभएको छ।
आज त्यही हौसलाको कारणले बिबिसीसम्म नाम पुग्यो होइन। आज राज्यले चाहिँ एउटा हेर्नुपर्ने कुरा अन्तर्राष्ट्रिय लेभलमा पुऱ्याउँछु भन्ने थियो, मेरो आत्माले आत्मविश्वासले जित्यो, आज अन्तर्राष्ट्रिय लेभलले देख्यो। मनकारी छन्,
तपाईँलाई के लाग्छ, एक दिन यो सम्बन्धित निकायले देखिरहेको छ, गर्छ जस्तो लाग्छ?
देखिरहेको छ, अवश्य पनि गर्नुपर्छ। म आफै छक्क पर्छु क्या होइन। 5 वर्ष अगाडिको फोटो भिडियो हालेर पनि यो हामीले गरिरहेछौँ अहिले पनि भनेर कताबाट त्यो पैसा माग्नु खोज्या हो होइन। जेबी फाउन्डेसनले गरे के हो होइन। त्यही भएर यस्तो नगरिदिनुहोस्, यस्तो नगरिदिनुहोस्, यस्तो नगरिदिनुहोस्।
अब यस्तो ठगहरूलाई तपाईँ के भन्नुहुन्छ? विनयजङ बस्नेतलाई सिद्धायो भने बेवारिसे लास सद्गत गर्न अर्कोले पाउँछ र यसलाई सिद्ध्याउनै पर्छ भनेर लाग्यो, तर तपाईँ फेरि पनि बाँचे, भगवान्ले आत्माले
म फेरि बाँच्छु, मलाई त्यो आत्माले बचायो होइन। विनयजङ बस्नेतलाई चाहिँ नि अब कि त्यसले झुन्डेर फोन आत्महत्या गरोस् डाहा भएर, कि त्यो बदनाम भएर जाओस्, कि त्यो चाहिँ सडेर मरोस्, कि त्यो चाहिँ मरोस्, यो छोडेर जाओस्, यसरी यसो भनेर।
यो कामै छोडोस्।
अनि त्यसपछिबाट हामीले हो हामीले हो भनेर चाहिँ टिम बनाएर यहाँ छन्। बेलायतका एक दुईजना हुनुहुन्छ, त्यसपछिबाट अरू अरू हुनुहुन्छ, एक दुईजना दुई पाँचजना छन् त्यस्ता स्वार्थी मन भएका ग्याङ टोली।
ज्ञान परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नमस्कार दर्शकवृन्द, आज कुनै पनि विषयमा हामी कुराकानी गर्दैनौँ। विगत लामो समयदेखि हामीले गरिरहेको कार्यको विषयमा हामी कुराकानी गरिराखेका छौँ। विगत 12 वर्षदेखि बेवारिसे सबलाई दागबत्ती दिने व्यक्ति को भनेर भन्नुहुन्छ भने विनयजङ बस्नेतको नाम अलरेडी आउँछ होइन, हामीले भनिराख्नै पर्दैन। त्यो एउटा छाप बसिसकेको छ, एउटा ब्रान्ड बनिसकेको छ, जसले आफ्नो जग्गा लिलामी गरेर आफै बेचेर के गरेर हुन्छ बेवारिसे सबलाई व्यवस्थापन गर्दै आउनुभएको छ। आफ्नो बुवाको निधन पनि बेवारिसे अवस्थामा देखिएको विनयजङ बस्नेतले सुरुवात गरेको यो कार्यले धेरैजनालाई निडर बनाएको छ र म जस्तो व्यक्तिलाई पनि, म नै उहाँसँग एकदम लामो समयदेखि जोडिएको छु। विगत 8 वर्षदेखि उहाँसँग छु र उहाँले 12 वर्षदेखि गरिरहेको कार्यलाई अहिले पछिल्लो समय राजनीतिकरण गरिराखेको जस्तो देखियो। अनि बेवारिसे लासको नाम जोडेर चाहिँ धेरैजनाले कमाउ धन्दा गरिराखेको र लुट्ने काम भइराखेको, ठग्ने काम भइराखेको पनि हामीले देखिराखेका छौँ होइन। र उनीहरूको भण्डाफोर समय आएपछि पक्कै पनि हुन्छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
धन्यवाद बहिनी।
अब के त दाइ, अब तपाईँको कार्यको अब मैले भनिराख्नु पर्दैन, तपाईँको कामले नै देखाइरहेछ पछिल्लो समय होइन। अब यो के के फाउन्डेसन के के व्यक्तिले त अब ठगेर गइहाल्यो, थाहा छँदैछ होइन, फेरि पनि त्यो कार्य चाहिँ भइराखेको छ। एउटा लासलाई यसो पैसा दियो जस्तो गर्ने, अनि 18 वर्षदेखि मैले जलाएको लास भनिदिने होइन, दुःख लाग्दैन कहिलेकाहीँ?
रमाइलो पनि लाग्छ ती कस्ता खालका सामाजिक अपराधीहरू हुन्, कस्तो खालको मानसिकता होला, कस्तो खालको सोच होला, सामाजिक काम गर्ने व्यक्ति भनेर चाहिँ भनिन्छन् होइन। अनि ती व्यक्तिहरू नै जसले गरिरहेछ थाहा पाएर पनि उनीहरूले आफ्नो आत्मालाई कुल्चेर होइन, थाहा छ उनीहरूलाई यो मैले गरेँ होइन, होइन, यो विनयजङले सुरुवात गरेको काम हो। विनयजङले नगर्दा भएदेखि बेवारिसे भनेर हामीले पनि यसरी एउटा मलामी आउन पाउँथेन होला, हामीले पनि यसरी एउटा त्यो बेवारिसीलाई सहयोग गर्न आयौँ भनेर हामी आउन पाउँथेन होला। किनकि यो भाइ हो, आफू बेच्यो, आफ्नो सम्पत्ति बेच्यो, ऋणमा छ, अनेक छ, देखेका छन् धेरैले। धेरै मिडियाकर्मीहरू मेरो घर पुग्नु भएको छ। उहाँले भनौँ न अस्ति CNN एवार्डको लागि पनि खिच्न आउँदाखेरि पनि उहाँहरूले देखेर जानुभयो, तपाईँ हुनुहुन्छ होइन, पूजा छिन् भनेपछि
ठग्ने नियत भएकाहरूले देखेर पनि नदेखा जस्तो गरियो।
होइन, देखेर नदेखे जस्तो गरे होइन कि उनीहरूको नियतै ठग्ने छ। त्यसपछि अर्कोले यो चाहिँ मैले गरेको त्यो जेबी फाउन्डेसन, मैले भन्न खोजिरहेको चाहिँ नि जेबी फाउन्डेसन को एकजना दाई हुनुहुन्छ जो ललितपुर महालक्ष्मी नगरपालिका, मेरो नगरपालिका हो, उहाँको जन्म पनि भयो। दुईपटक आउनुभयो जब म बिरामी थिएँ, आर्थिक अवस्था दुईपटक मलामी भनेर।
पशुपतिमा।
अनि हाम्रो एकजना दाई हुनुहुन्थ्यो जो मानव के अरे मानव अधिकारवादी भन्दा के अरे समथिङ होइन, मानव सेवाको नामै नल्याउँ, के अरे सेवा, हाम्रो देवराज दाई हुनुहुन्छ, देवराज विश्वकर्मा, उहाँ चाहिँ राष्ट्रिय दलित आयोगको अध्यक्ष पनि हुनुहुन्छ।
मानव सेवा।
अनि हाम्रो पूजा पनि विश्वकर्मा भएर देवराज दाईले पनि मलाई ज्वाइँ भन्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ, मेरो कामलाई सम्मान गर्नुहुन्छ। अनि लास जलाउनलाई अलिकति आर्थिक अवस्था कम भनौँ कमजोर भएको बेला चाहिँ नि देवराज दाईलाई भनौँ न आफ्नो दाई यसो यसो त्यो के गर्ने भनेपछि ल एकजना हुनुहुन्छ सहयोग गर्ने, म पठाइदिन्छु भन्नुभएछ। एकपटक आउनुभयो, मै थिएँ, उहाँले हामीले यो गरे यहाँ त्यहाँदेखि भिडियो बनाउनु भयो दाई यो मैले भनेँ उहाँलाई
जेबी फाउन्डेसन फेसबुकमा पनि पेजहरू छ, म आफैले पनि लिएको थिएँ अन्तर्वार्ता।
जेबी फाउन्डेसन र भनेपछि उहाँले चाहिँ नि अरूले गरेका कामलाई मनमा थाहा छ, उहाँसँग आउने मान्छेहरू उहाँले त्यो भनिरहँदाखेरि क्या यस्तो अनुहार कस्तो कालो लाउनुहुन्छ हाम्रो अगाडि होइन। अनि मैले यति वर्षदेखि गरेँ, 35 साल वर्षदेखि मैले बेवारिसीको काम गरेर लाज लाग्नुपर्छ यार। बेवारिसी भन्ने शब्द नै विनयजङ बस्नेतले लिएर आयो। काम गर्न थालेपछि बेवारिसी नभएदेखि बेवारिसीहरूलाई ऊ सिस्टोल कतातिर लगेर मेरो बुवाको मृत्यु भयो बेसारा बेवारिसी अवस्थामा सडकमा महालेखाको सचिव होइन, त्यो जेबी फाउन्डेसनको अध्यक्ष समथिङ को हुनुहुन्छ, उहाँलाई मान्ने सान्ने के भन्छन् के अरे, उहाँले पनि चिन्नुहुन्छ मेरो बाउले पढाएको उहाँलाई होइन, मेरो बाउले पढाएको, मेरो बाउ महालक्ष्मी नगरपालिकाको चाहिँ एउटा चिरपरिचित एउटा के अरे चाहिँ नि महालेखा परीक्षकको विभागको उपसचिव भएर सचिवमा चाहिँ सम्म पुगेर चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ त्यति व्यक्ति डबल एमए पास गर्नुभएको थियो। उहाँ व्यक्ति पनि व्यापारिक अवस्थामा बित्नुभयो, समयकाल परिस्थिति यस्तै थियो र बुवाको मृत्युपछि हो मान्छेहरू व्यापारिक हुँदो रहेछन् भनेर मैले सुरुवात बुवाको मृत्युसँग जोडिएको कुरा हो यो। अनि बिचमा आए को को व्यक्तिहरू, कोही जोडिन आए होइन, त्यसपछि यसो एक दुईवटा फोटो खिचेर अहिलेसम्म पुराना फोटो भिडियोहरू हामीसँगै काम गर्दाखेरिका भिडियो हालेर 5 वर्ष अगाडिका फोटो भिडियोहरू हालेर पनि अहिले पनि के अरे भनौँ न सेयर गर्ने।
सेयर गरिरहेछ।
अनि त्यसपछि भनौँ कतिजना मान्छेले मलाई चाहिँ नि भनौँ न ऊ गर्नुहुन्छ क्या, म्यासेज गर्नुहुन्छ, अनि ए अझै हो र भन्नुहुन्छ, अनि हुन्छ नि। अनि उहाँ चाहिँ अब ए भनौँ न हाम्रो म यतिवटा लास सदत गर्दैछु, लासहरू यस्ता छन् यसरी गरिरहेको छु, अनि आर्थिक पुगेन पैसा ल्याउनुहोस्, अझ पनि मागी खाने भाँडो बनाएको छन् होइन। यस्तो बिबिसीमा नाम निस्क्यो, भनौँ अन्तर्राष्ट्रिय लेभलले चिन्यो, त्यसपछिबाट त्यो बिबिसीकै
के गर्नु पर्थ्यो भन्ने पनि हो नि त। बिबिसीमा नाम आउनेहरूलाई जस्तै अब नामै निकालौँ न, अहिले पनि सेयर गरिरहेछ फोटो भिडियोहरू।
होइन नि,
अब जनताले बुझिसक्नु भएको छ, तपाईँहरूले हामीले धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले जो मान्छेले हामीलाई बदनाम बनाएर गयो, हाम्रो संस्थालाई बदनाम बनाएर गयो र त्यो मान्छेले के गर्नु पर्थ्यो र हामी कुन अवस्थामा हुनुपर्थ्यो र हामी अहिले कहाँ छौँ, त्यो व्यक्ति अहिले कहाँ छन् भन्ने अवस्थाले नै तपाईँहरूले बुझिसक्नु भएको छ होइन।
होइन व्यवहारिककै कुरा आउँछ, व्यवहारिककै कुरा आउँछ।
त्यही भएर चाहिँ
बेवारिसे लासको सद्गतका लागि भनेर चाहिँ नि एउटा समथिङ, अब सिधै कुरा गरौँ, तपाईँलाई त्यो 8 वर्षदेखि तपाईँ पनि सँगै हामी सहकार्य गरे हो। म फेरि पनि भन्छु, उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ, धेरैलाई थाहा छ, बेवारिसे लासको सद्गत गर्ने एक्लै नै गर्दै थिएँ म 12 वर्ष अगाडिदेखि 3 वर्षसम्म एक्लै।
भनिहाल्नु न।
त्यसपछिबाट एकजना कोही महिलाले पनि लास छुनुहुन्छ, महिलाले पनि दागबत्ती दिनुहुन्छ, एउटा युवा महिलाले पनि अगाडि बढ्नुहुन्छ, म सबैलाई हौसला दिएर अगाडि बढाउने मान्छे हो। यसमा तपाईँलाई फेरि भनौँ न हामी जोडेर काम गऱ्यौँ र तपाईँबाट प्रेरणा पाएर धेरै महिलाहरू, जसरी हाम्रो पूजा पनि भइन्, सुशीला हुनुहुन्छ, सीमा हुनुहुन्छ, हाम्रो अरू जिल्लाहरू धेरैतिर चाहिँ शाखाहरू छन्, सबैतिरका त्यो महिलाहरू पनि धेरै जागरुक हुन थाले, जुन सुरुवात तपाईँले पनि गरिदिनु भएको थियो, त्यो आफ्नो ठाउँमा छ। तर कस्तो भनेदेखि हुन्छ नि, अब त्यत्रो व्यवहारिसीको लागि भनेर एउटा कमल परियार भन्ने बिबिसीको हाम्रो नेपालको लागि आधिकारिक व्यक्ति हुनुहुन्थ्यो। उहाँले एक दिन मलाई भन्नुभयो, विनयजी मैले के गर्नु भयो, उहाँ पनि महालक्ष्मी नगरपालिकामै बस्नुहुन्छ है, कमल परियार होइन। उहाँले मलाई फोन गर्नुभयो, म्यासेज गर्नुभयो र उहाँले भन्नुभयो, तपाईँ राज्यले ध्यान दिनुपर्ने थियो तर तपाईँले गरिरहनु भएको छ। तपाईँको मैले महालक्ष्मी नगरपालिकामा बुझ्दाखेरि पनि घर खेत बन्दकी भएछन्, यो भएछ त्यो भएछ, अनेक छ, तपाईँलाई कसरी सहयोग गर्ने, एउटा हाम्रो यसरी एउटा चाहिँ ऊ आउँदैछ, त्यसमा नाम हाल्नु पाएदेखि महिलाको लागि हो होइन, के गर्ने तपाईँलाई केही राहत आउँथ्यो कि तपाईँको व्यवहारिक काम गर्नको लागि तपाईँले जग्गा बन्दकी राख्ने ऋण गर्नुपर्ने हुन्थेन, थोरै भए पनि तपाईँलाई फन्डिङ कसरी सहयोग भयो भनेदेखि हुन्थ्यो भनेर भन्नुभयो। सल्लाह भयो, ल ठिक छ, हामी सल्लाह गऱ्यौँ नि होइन त्यो बेला। अनि त्यता व्यवहारिकका लागि पैसाहरू आए, सहयोग भनेर आए भनौँ न, यो व्यवहारिकको लागि भनेर चाहिँ त्यत्रो आयो पछिबाट त्यसले 7-8 वटाभन्दा बढी व्यवहारिक सबहरू सद्गत भएनन्, किनकि त्यही टिचिङ अस्पतालबाट लास ल्याउने ठाउँमा नै ऊ हुन्छ, रिपोर्ट हुन्छ, प्रहरी सरले नै पत्र बनाइदिने हो होइन, र पशुपति आर्यघाटमै गएर सोद्धा थाहा हुन्छ। त्यो 8-10 वटाभन्दा बढी भएनन् यो अन्तरालमा, किनकि 8-10 वर्षै भइसक्यो होला होइन, के 8-10 वर्ष 4-5 वर्षै भइसक्यो। त्यसको अन्तरालमा अब अहिले पनि जेबी फाउन्डेसन जस्ता व्यक्तिहरू जो हामीले गरिरहेछौँ भनेर चाहिँ नि राज्यलाई ठग्नेहरू क्या, राज्यलाई नै गुमराहमा के अरे पार्नेहरू।
फोटो राखेर एउटा लासलाई सहयोग गरे जस्तो पशुपतिमा आएर देखाएर सलामी गरे जस्तो देखाएर चाहिँ विगत कति वर्ष अरे 35 वर्षदेखि चाहिँ मैले लास जलाइरहेको छु भनेर देश विदेशमा।
35 रे। अनि त्यो चाहिँ नि
अनि मैले त आर्जु, हाम्रो आर्जु राणा अहिले परराष्ट्र मन्त्री हुनुभएको छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती पनि हुनुहुन्छ आर्जु भाउजू, उहाँसँग पनि फोटो देखाइदियो अस्ति। उहाँले लास जलाएर गएको केही समयपछि त्यो फोटो आयो है, उहाँ परराष्ट्र मन्त्री भइसके पश्चात त्यहाँ गएर पनि उहाँले त्यो फोटो देखाउनु भयो होला। उहाँले मैले अन्तर्वार्ता लिइरहँदा पनि भनिराख्नु भएको थियो कि यो फोटो भिडियो चाहिँ हामी धेरै ठाउँमा लगेर देखाउँछौँ भनेर। यो लुटतन्त्र यो व्यवहारिकको नाममा भइराखेको छ, यो ठगी धन्दा भइराखेको छ। अब लास जलाउने यता विनयजङ बस्नेत बिचरा पशुपतिमा होइन, अहिलेसम्म नि पैसा बाँकी छ। पछिल्लो समय धर्मगुरु प्रकाश भुजेलले सहयोग गरिराख्नु भएको छ, उहाँको सहयोगमा लासहरू जलिराखेका छन्। तर कोही व्यक्तिले मैले गरे 35 वर्षदेखि, अब म आफै छु अलरेडी विनयजङ बस्नेतसँग लास जलाउने होइन, 8-9 वर्षदेखि, उहाँ 12 वर्षदेखि गरिरहेको, उहाँले कहाँ गर्नुभयो, उहाँको लिस्ट कहाँ छ? हामीसँग 2300 भन्दा बढी व्यवहारिक सपहरूको लाई हामीले दागबत्ती दिएको लिस्ट छ हामीसँग, प्रहरी प्रशासनको कागज छ हामीसँग, त्यत्तिकै हामीले लास जलाउन पाउँदैन होइन। यस्तो प्रकारको। र त्यसपछि बिबिसीमा नाम आउनेहरूले आज फोटो देखाएर भिडियो देखाएर 5-6 वर्ष अगाडिको भिडियो सेयर गरेर चाहिँ लुट्ने काम भइराखेको छ। यो कार्य बन्द हुनुपर्छ। कहिलेकाहीँ हामी सामाजिक काम गर्ने मान्छे एकदमै भावनात्मक पनि हुन्छौँ, इमोसनल हुन्छौँ, जसले गर्दाखेरि यिनीहरू कठोरै बन्न सक्दैन भन्ने खालको प्रश्न उठेर पनि यो खालको कार्य भइराखेको हो कि जस्तो लाग्छ।
होइन यस्तो हो, कठोर बन्न मन लाग्दैन, मलाई मन लाग्दैन कि म त निस्वार्थ होइन, त्यो त रोकिन्छ, किनकि माथि व्यवहारिकको आत्माले हेरेर हुन्छन्, तिनीहरूलाई भगवान्ले देखिरहेछन् नि, मलाई त्यो लाग्छ, म त्यसमा विश्वास गर्ने पनि मान्छे।
फेरि कठोर बन्नु मन लाग्दैन, अब के त अब लुट्न दिइराख्ने, भगवान्ले पनि देखिरहेको।
लुट्ने सके लुट खान्छ, यही बेलामा लुट्ने हो, अर्को वर्ष के हो के हो, अब अर्को जुनी भएन भने त्यो सोच्नु भएको छ भनेदेखि यो जुनीमा गरेको तपाईँले त्यो व्यवहारिकको लागि त्यो आत्मालाई रुवाउनु भएको छ, व्यवहारिक लासको त्यो नाम बेचेर मैले गरेँ भनेर कतिजनाले त भन्नुभयो होइन, हामीले यति पैसा दिएको थियो, हामीले फिर्ता माग्यौँ भनेर पनि भन्नुभयो है, तपाईँले गर्नु भएन। फेसबुकमा लेखेर म ललितपुरकै एउटा गर्दैछु, यहाँको गर्दैछु भन्ने अस्ति मात्रै हामीले कतिवटा 30वटा गरे होइन एकैचोटि, त्यो वर्षौँदेखिको। भनेपछि यसरी व्यवहारिकको नाउँमा सोझा नेपालीहरू जो देश विदेशमा रहनु भएको छ, मनकारी हुनुहुन्छ, सामाजिक मन भएका हुनुहुन्छ, उहाँलाई गुमराहमा पारेर, राज्य सरकारलाई पनि गुमराहमा पारेर, सरकारलाई पनि गुमराहमा पारिदिने, सरकारलाई पनि झुक्क्याइदिने। हेर्नुहोस् त, मैले गरेँ फोटो खिच्ने आएर एउटा लासलाई सहयोग गर्न गएर आएको जस्तो गरेर मन्दिरले भेट्न गएर मैले गरेँ भने आरजु देवालले पत्याउनुहुन्छ यार?
कति चाँडै मन्त्रीलाई भेट्न गइसक्नु
कोही मान्छेले पत्याउँछ?
त्यही त।
12 वर्षदेखि मेन स्ट्रिमका मिडियामा, मेन स्ट्रिमका टेलिभिजनमा सबैले देख्नु भएको छ, विनयजङमा व्यवहारिक भन्ने बित्तिकै विनयको नाम जहाँ पनि आउँछ। मैले यो कुरामा चाहिँ अरू कुरामा घमण्ड गर्दिनँ, म यो कुरामा चाहिँ घमण्ड गर्छु, किनकि मैले 12 वर्ष अगाडि व्यवहारिक लासको सद्गत नगर्दाखेरि त्यो बेलामा चाहिँ ल अब यसलाई अन्तिम श्रद्धाञ्जली ससम्मान गर्नुपर्छ, दागबत्ती दिनुपर्छ, व्यवहारिक लासको पनि आत्मा हो, आत्माले मुक्ति पाउनुपर्छ भनेर जब गर्न थालेँ, त्योभन्दा अगाडि चाहिँ कतै खाल्डोमा 10-12वटा जम्मा भएपछि पुरिदिने, गाडिदिने होइन, चाहिँ एउटा चाहिँ भनौँ न कतैतिर फोहोर मैला भनेर चाहिँ एउटा फोहोर मैलाको शीर्षकमा राखेर कतै गाडिदिने जम्मा पारेर भन्ने त्यो थियो। मैले त्यसो होइन, यो मुक्ति मान्छे हो यार, मान्छे मरेको हो, मान्छेको आत्मा हुन्छ, आत्मालाई यसरी यस्तो खालको चाहिँ एउटा त्यो यस्तो गरेर चाहिँ एउटा निरीह पारेर चाहिँ अमानवीय व्यवहार गर्नु हुँदैन, मानवता चाहिँ नि मर्न दिनु हुँदैन। कमसेकम मान्छे हो, कसको छोरा होला, कसको के होला, कसको परिवार होला, कसको आफन्त होला, आफन्त छन् तर आफन्तको भेट एउटा पहिचान भएन, तबै यिनीहरूलाई हामी आफन्त बनेर यिनीहरूलाई अन्तिम श्रद्धाञ्जली सद्गत गरिदिउँ। बाँचुन्जेल मानव अधिकार भन्छौँ, मरेपछि पनि यो मान्छेले मानव अधिकार भनौँ न एउटा चाहिँ एउटा मरेको लासको पनि अधिकार हुन्छ, दागबत्ती पाउनुपर्छ भनेर चाहिँ नि हामीले नारै के अरे बनायौँ। त्यो बेला मैले एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर 12 वर्ष अगाडि त्यो नारासहित हामी चाहिँ एउटा चाहिँ भनौँ न एउटा व्यवहारिकको सेवामा लाग्यौँ।
ओके,
बिचमा हामी चुपो लाएर बसिदियौँ होइन। हामी एउटा निस्वार्थ, आजसम्म मैले कसैसँग कुनै पनि एउटा फेसबुकमा लेखेर मलाई भनौँ न आर्थिक सहयोग गरौँ, मैले म लासको काम गर्छु, अरूले पनि गरून्, म सबैलाई म हौसला दिने मान्छे, कस्ता कस्ता व्यक्तिहरूलाई हौसला दिएँ भनौँ न।
सहयोगको अपिल पनि गर्नुभएको छ,
आज त्यही हौसलाको कारणले बिबिसीसम्म नाम पुग्यो होइन। आज राज्यले चाहिँ एउटा हेर्नुपर्ने कुरा अन्तर्राष्ट्रिय लेभलमा पुऱ्याउँछु भन्ने थियो, मेरो आत्माले आत्मविश्वासले जित्यो, आज अन्तर्राष्ट्रिय लेभलले देख्यो। त्यो बेलामा पनि कति चाहिँ व्यवहारिकको लागि भनेर भनौँ न के चन्दा सहयोगहरू आए।
सहयोगहरू आए, कुनै एक व्यक्तिको हातमा पुग्यो भनौँ न त्यो सहयोगहरू,
त्यसले मैले भने नि एउटा भयो कसले के के गरे, तर 8-10 वटा भन्दा 10-12 वटा 8-10 वटा भन्दा बढी लासै जल्दैन, किनकि पशुपतिमा त्यसको चाहिँ भनौँ रिपोर्ट हुन्छ छ नि होइन।
त्यसपछिको रेकर्ड छ नि त,
भनेपछि अनि त्यसपछि त्यो भनौँ न टिचिङ अस्पतालमै यसको चाहिँ भनौँ न लास ल्याउनु, किनकि प्रहरीसँग बुझेर ल्याउनुपर्छ भनेपछि अनि त्यो पुराना पुराना चाहिँ फोटोहरू यसरी आएर हालिदिने।
छ। तर अहिले
अनि जेबी फाउन्डेसनले अलिकति मनमा थाहा छ यो विनयले गरे हो बिचरा, विनय नभइदिए भए हामी व्यवहारिक भन्न पाउँथेनौँ, विनयजङ बस्ने त हो एउटा के भनौँ
तर पनि मनमा त्यो राखेर पनि भनिराखेको छ।
स्वार्थ हेर्नुहोस् हो, त्यही स्वार्थ भनेकै त्यही हो। यो गरिदिएपछि यिनीहरूले काम मन्दिरका जाने, मैले गरिरहेको छु भन्ने, यहाँ जाने ऊ जाने, सोझा नेपालीहरू छन्, मनकारी छन्,
तपाईँलाई के लाग्छ एक दिन यो सम्बन्धित निकायले देखिरहेको छ, गर्छ जस्तो लाग्छ?
देखिरहेको छ, अवश्य पनि गर्नुपर्छ।
सायद केही न केही नमिलेर पनि उहाँहरूले केही न केही त सोचिराख्नु भएको छ, विनयले यसरी गरिराखेको छ, यसलाई हामीले गर्नुपर्छ है भन्ने कुरा त चलेको जस्तो पनि लाग्छ।
म सोचिरहनु भयो होला, म होइन सिएनएन एवार्डलाई हेर्नुहोस् है, म जेबी फाउन्डेसनलाई भन्न चाहन्छु, अरूलाई पनि भन्न चाहन्छु होइन। आदरणीय धर्मगुरु प्रकाश भुजेलबाट त म उच्च सम्मान, पछिल्लो समयमा हामीलाई नसक्दाखेरि पनि अब अगाडि बढ्नुपर्छ भनेर भैरवा, नेपालगञ्ज, त्यसपछि जनकपुर गयौँ हामी होइन। त्यत्रो योभन्दा उतापट्टिको टिकापुरसम्म, अस्ति गुल्मीको तिरका, यता धेरै जिल्लामा 52वटा जिल्लामा साधारण शाखा छन्, यही भनौँ चितवनतिरका। हामीले गरिरहँदाखेरि यहाँबाट पैसा हामीलाई दिएर पठाउने पैसा पनि नपुगेर पनि उहाँले हामीलाई पैसा पठाइदिएर म आउनु पाइनँ, म यहाँ पशुपतिमा भएर त आउँछु भनेर उहाँ मलामी सहित आइदिएर गर्नुभएको छ, उहाँलाई धन्यवाद होइन। उहाँप्रति उच्च सम्मान छ। तर चाहिँ भनौँ न धर्मगुरु प्रकाश भुजेलले गरिरहनु भएको छ, उहाँलाई स्वार्थ छैन। हामीले गरेको काम, मैले गरेको काम म त्यही फेसबुकमा हालिदिन्छु होइन। र हाम्रा मिडियाका दुई चारजना साथीहरू हुनुहुन्छ जो हामीलाई पहिलादेखि नै सपोर्ट गर्नुहुन्छ, उहाँले व्यवहारिकको लासको काम हालिदिनुहुन्छ, एउटा भनौँ सम्बन्धित निकायसम्म पुगोस् हामी भन्छौँ होइन। तर एउटा म आफै छक्क पर्छु क्या होइन, 5 वर्ष अगाडिको फोटो भिडियो हालेर पनि यो हामीले गरिरहेछौँ अहिले पनि भनेर कताबाट त्यो पैसा माग्नु खोज्या हो होइन। जेबी फाउन्डेसनले गरे के हो होइन। त्यही भएर यस्तो नगरिदिनुहोस्, यस्तो नगरिदिनुहोस्, यस्तो नगरिदिनुहोस्।
अब यस्तो ठगहरूलाई तपाईँ के भन्नुहुन्छ?
व्यवहारिकको आत्माले हेरिरहेछ यो जुनीमा हेर्नुहोस्, तपाईँले त्यो आत्मालाई त्यसो गर्नुभएको छ, सबैलाई थाहा छ नि। विश्वभरि रहनुभएका नेपालीहरूलाई विनयजङ बस्नेत, मेरो नाम थाहा नभए पनि व्यवहारिक लास रे भन्ने बित्तिकै त्यो बेलामा धेरै मिडियाका साथीहरूले हालिदिनु भएको त्यो थाहा छ उहाँहरूलाई। बिचमा मलाई त्यस्तो अप्ठ्यारो पारियो, अनेक भयो, देखेँ लान्छना खान्छना, यही ठाउँ यही ठाउँ हो, यहाँ मलाई दुनियाँ मिडियाहरू गरेर रक्सीको उसमा गरिदिएर विनय सिद्धियो रे, विनय बिग्रियो रे, विनय आयो मऱ्यो रे भन्नेसम्म पनि पार्नुपर्छ भनेर पनि त्यो पनि गर्न खोजियो। भगवान् थिए,
भनौँ विनयजङ बस्नेतलाई सिद्धायो भने बेबारिसे लास सद्गत गर्न अर्कोले पाउँछ र यसलाई सिद्ध्याउनै पर्छ भनेर लाग्यो, तर तपाईँ फेरि पनि बाँचे, भगवान्ले आत्माले यो हुन्छ नि, तपाईँले त्यो के
म फेरि बाँच्छु, मलाई त्यो आत्माले बचायो होइन। अनि यस्तो हो, विनयजङ बस्नेतलाई चाहिँ नि अब कि त्यसले झुन्डेर फोनोस्, आत्महत्या गरोस् डाहा भएर, कि त्यो बदनाम भएर जाओस्, कि त्यो चाहिँ सडेर मरोस्, कि त्यो चाहिँ मरोस्, यो छोडेर जाओस्, यसरी यसो भनेर।
यो कामै छोडोस्,
अनि त्यसपछिबाट हामीले हो हामीले हो भनेर चाहिँ टिम बनाएर यहाँ छन्। बेलायतका एक दुईजना हुनुहुन्छ, त्यसपछिबाट अरू अरू हुनुहुन्छ, एक दुईजना दुई पाँचजना छन् त्यस्ता स्वार्थी मन भएका ग्याङ टोली, जसले चाहिँ नि हरो ज्याकेट लाउने, सामाजिक सेवा भन्ने बित्तिकै दौडादौड गरेर चाहिँ अनि त्यसपछि गर्ने काम नगर्ने, फोटो राखिदिने, दायाँ गरिदिने, अनि फोटो देखाएर चाहिँ नि हजुर this is person एकदम एबन्डन भनिदिने, दायाँ गरिदिने, अनि पैसा उठाउने, पैसा उठाएर खाने, त्यो व्यापार गर्नेहरू ती व्यक्तिहरू थिए, अहिले पनि छन्।
ग्याङ फोटो देखाउने छन्, अहिले पनि छन्।
भनेपछि त्यस्ता खालका व्यक्तिहरूले नगरिदिनुहोस् बाबा, व्यवहारिकको आत्माले हेरिरहेछ होइन।
ओके, यहीसँग जोडेर एउटा अब कुरा गरौँ।
अनि
तपाईँले भोलि पनि लास जलाउँदै हुनुहुन्छ 10वटा कि कति होइन?
भोलि 10वटा, भोलि 11वटा
भोलि 11वटा सब पनि उहाँले जलाउँदै हुनुहुन्छ होइन? र त्यो कहिलेकाहीँ के तपाईँले त्यो पशुपतिमा लास जलाउँदै गर्दाखेरि अनि त्यो भित्र सब गृह सब दाहाभित्र छिराउँछ नि, छिराएर अनि त्यो दागबत्ती लिएर यताउति वरिपरि घुमिराख्दाखेरि अनि पछि तपाईँले यसरी सम्झिराख्नुहुन्छ नि, त्यो समयमा नि बेबारिसे सबको नाममा जसले तपाईँले सुरुवात गर्यो ती सबहरूले आज अन्तिम सद्गत पाइराखेको छ, विगतमा मलाई यस्तो गर्यो, अहिले पनि यस्तो गरिरहेछ भनेर तपाईँले त्यो सम्झिने अनि तपाईँले त्यो आत्माहरू सपनामा आउने त्यो वरिपरि छ जस्तो त्यो फिल चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ।
के सम्झिनुहुन्छ तपाईँले त्यो नमस्कार गरिराख्दाखेरि?
हुन्छ, म सम्झिन्छु किनकि मैले त्यो बेलामा चाहिँ नि जसरी भनौँ जसले मलाई यो बेवारिसीको काम निस्वार्थ आफू बेचिएर आफ्ना रहर इच्छा चाहनाहरूलाई एकातिर राखेर आफ्नो परिवार व्यवहारहरूलाई एकातिर राखेर पनि मैले घाम पानी झरी बादल बतास केही नभनिकन अनवरत रूपले बेवारिसीको लागि तिमीहरूकै लागि गरे हो मैले होइन। आज त्यस्तो गरेर म आफू यत्रो ऋणमा डुबेर अनेक गरेर पनि म हाँसेर खुसी भएर चाहिँ आज यसरी गरिरहँदाखेरि पनि मलाई त्यतिसम्म बनाउन खोजेँ, त्यतिसम्म गर्न खोजेँ, गिराउन खोजेँ, मार्न खोजेँ, अनि बेवारिसीको नाउँलाई बेचेर लुट्न खोजेँ, व्यापार गर्न खोजेँ होइन। त्यत्रा दाइ भाइ दिदी बहिनीहरूले यार बेवारिसीको लागि भनेर भनौँ न त्यत्रा चाहिँ देश विदेशबाट चाहिँ ल है ल ल गर्नुहोस् भनेर सहयोगहरू गरे। त्यसले 4-5वटा 8-10वटाभन्दा बढी लासै जलेनन्। ती त्यत्रा सहयोगहरू तिमीहरूको नाउँमा आएका, तिमीहरूको नाउँ बेवारिसीलाई सम्झेर पठाएका ती देश विदेशमा रहनुभएका मनकारी नेपाली दाइ भाइ दिदीबहिनीहरूले चाहिँ भनौँ न दिनुभएको त्यो सहयोग कहाँ गयो होला बिचरा। तिमीहरूलाई आज जलाउनलाई मैले बाहिर बिल पनि उधारोमा राखेको छु। मुक्ति पाओ होइन, एकदम तिमीहरूको लासले मुक्ति पाओस्, तिमीहरूको आत्माले मुक्ति पाओस्। जे भयो तिमीहरू छौ, तिमीहरूले देखाएको छौ, भोलि म पनि मरेर तिमीहरूकै ठाउँमा आउने हो, तिमीहरू माथि पुग्छौ होइन। भोलि पर्सि म पनि ढिलो चाँडो म पनि आउने बाटो यही हो, यसरी नै आउँछु। मलाई पनि कसैले दागबत्ती दिन्छ र मेरो बुवा आमा बित्नु भएको छ, तिमीहरू पनि बितेर गयो, आज 2500को हाराहारीमा पुग्यो भनेपछि तिमीहरू पनि त्यहाँ माथि पुगेपछि मेरो बुवा आमासँग भेट्छु, म पनि मरेर तिमीहरूसँगै भेट्छु र राम्रोसँग मुक्ति पायो। कसको छोरा हो, कसको नाति हो, नागरिक थियो, अनागरिक भएर मर्नुबाट चाहिँ मैले तिमीहरूलाई दागबत्ती दिएँ, मुक्ति पाएर आफ्नो कर्मअनुसार स्वर्गमा बास होस् होइन। र अब त्यस्ता खालका त्यस्तो खालको मनमा आइरहन्छ मलाई।
त्यसले त्यो चिज
त्यस्ता खालका तिमीहरूको नाउँलाई बेच्ने, तिमीहरूको नाउँमा व्यापार गर्न खोज्ने, तिमीहरूको नाउँमा चन्दा उठाइरहेकाहरू, तिमीहरूको नाउँमा हामीले गरे हो, मैले गरे हो, गर्दैछु, ल्याउनुहोस् न पैसा, सकेन हजुर भनेर त्यो गर्न खोज्नेहरूलाई चाहिँ देखाएको छौ नि तिमीहरूले है, लास भन्छु म होइन। मुसुक्क हाँसे त्यहाँ अहिले पनि आउँछ मलाई होइन। तिनीहरूले हामीलाई थाहा छ होइन, धन्नमान एक दिन तिनीहरूको पतन निश्चित छ, पतन निश्चित छ भनेर भन्छ 100%।
त्यो भन्छ तपाईँलाई त्यो लासको आत्माहरूले सपनामा पनि देख्नुहुन्छ कि अहिले पनि त्यो तपाईँले चाहिँ त्यो मेरो आँखा अगाडि विपनामा पनि आउँछ भन्नुहुन्छ नि, त्यो आइरहेको छ?
ती अहिले पनि होइन म आउँछ आउँछ, एकदम आउँछ। अहिले पनि म ती त्यत्रा लासहरू नवजात शिशुदेखि लिएर ठुला सग्ला लासहरूसम्म गरेर मैले अहिले भनौँ न त्यता 5400-5500 हाराहारीमा पुग्यो नि त होइन। सग्ला ठुला मात्रै त्यही 2400-2500 भयो। नवजात शिशुहरू सडकमा फालिएका बालबालिकाहरू हुन्छ नि, आफन्त नभएका, आफन्त भएर पनि सद्गत गर्ने पैसा नभएकाहरूको पनि दागबत्ती दिएको छु मैले। एउटा आमा हुनुहुन्थ्यो अस्ति मैले तपाईँले देख्नुभयो होइन, त्यस्ता आफन्त छन्, आउँछन्।
भनेपछि आउँछन् उनीहरू,
म उनीहरूको त्यो लासको सबैको मानसपटलमा उनीहरूको स्केच एउटा एउटा छ यहाँ, एउटा एउटा दिमागमा उनीहरूको आउँछ क्या त्यो आत्माहरूको भनौँ न। कतिपय मान्छेहरू त आत्माले त एकदम मलाई सफल हुन्छ जस्तो नाति दिन आउँछ, तेरो आइरहेछ, तँलाई लुटे, तेरो नाम बेचे, तेरो काम बेचे होइन।
के भन्छ त्यो आत्माहरूले? एक दिन विनय त सफल हुन्छ भन्छ
ती व्यक्ति ती तेरो नाम बेच्ने, तेरो काम बेच्ने, तेरो सङ्घर्ष, तेरो मेहनत, तेरो त्यो आत्मालाई बेचिदिएकाहरू छन्। त निस्वार्थ गरिआओस्, हामीले देखेका छौँ होइन। माथि भेट होला, तर त्यो त माथि आउनुभन्दा अगाडि नै तैँले तिनीहरूको अलपत्र परेको देख्छस्, तिनीहरूको बेवारिसे भएर सडकमा तैँले भात पुऱ्याउन जानु पर्ला, तेरो अगाडि तेरो घुँडा टेक्न आउनु पर्ला। ती व्यक्तिहरू जसले बेवारिसीको हामी जस्तो आत्माहरू, कुहिएका आत्माहरू जो तैँले घिन्न मानिकन तैँले गरिस्, धेरैलाई यस्तो काम गर्न सिकाइस्, अरूलाई हौसला दिइस् होइन, तर ती तैँले हौसला दिएर पठाएकाहरूले तँलाई नै बदनाम गर्न खोजे भनौँ, या हाम्रै त्यहाँदेखि बेवारिसे हाम्रै आत्माहरूको नाम बेचेर व्यापार गर्न खोजे, ती व्यक्तिहरूलाई कहिले पनि भलो हुँदैन कान्छा। त ठिक छस्, त सफल छस्, त हाम्रो लागि ठिक छस्, तिनीहरूको पतन निश्चित छ, धन्यवाद भनेर आशीर्वाद। हामी चाहिँ नि म चाहिँ भनौँ न, मैले चाहिँ अब एउटा अन्तिम श्रद्धाञ्जली गर्छु नि त, बिदा हुनुहुन्छ होइन, दागबत्ती वरिपरि आउँछन्।
भनेर त्यो बेला तपाईँको वरिपरि नै आएर भन्छ।
र अब म कहिलेकाहीँ सुतेको बेलामा देख्छु भनौँ न, कहिलेकाहीँ म एक्लै बसिरहेको बेलामा देख्छु, मैले देखेकै छु होइन। कतिपटक त म झलास बिउजिन्छु पनि राति गफ गरेर हुन्छु कि उनीहरूसँग वरिपरि बसेर, बिना दाइ बाबु भतिज नाति केटा भनेर चाहिँ नि माथि हुन्छ नि एउटा त्यो हुन्छ नि बेग्लै फुलै फुल भएको ठाउँ होइन, त्यो हामीले भगवान्को पोस्टरहरू भएको देख्छौँ नि, एउटा यतातिर मृग घुमिरहेछ, उतातिर सानो हरिण गरिरहेछ, यता हरियो रुखमुनि चौरमा एउटा चाहिँ भनौँ न के अरे त्यो ऋषिमुनिहरू बसिरहेको जस्तो ठाउँ देख्छौँ नि, त्यस्तै ठाउँमा टन्न मान्छेहरू बसिरहेको, त्यो मैले दागबत्ती दिएकाहरू, तपाईँ हामी नै मिलेर दागबत्ती दिएकाहरू होइन, त्यो बसिरहेको देख्छु।
ओहो।
र तिनीहरूले चाहिँ सबैले एउटा आशीर्वाद दिइरहेको होइन, हेर त त्यो मान्छेको पतन हुन लाग्यो, हेर त हाम्रो आत्मालाई बेचेकाहरू, हेर त हे विनय तैँले त्यत्रो गरिस्, त्यत्रो दैनिक उ गरेका छस्, त नमान यी हाम्रो आत्मालाई बेच्ने व्यवहारिकको नाउँ बेच्ने, तेरो मेहनत, तेरो परिश्रम, तेरो त्यो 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 अथक प्रयास, तैँले कतिको त्यो भनौँ न मैले ऋण तिर्न नसक्दाखेरि धेरैको भनाइ खाएको छु नि त, घरको आँगन आँगनमा आएर कराइदिएका छन्, जग्गा लिलामी भयो, 4 आना जग्गा मेरो महालक्ष्मी नगरपालिकाको होइन, अझ पनि अलिकति जग्गा छ, त्यो बेचेर पनि मेरो सहकारीका ऋणहरू छन्, अझ पनि 22-23 लाख रुपियाँ जति ऋण छन् होइन, त्यो पनि म खुसी साथ तिर्छु, किनकि पैतृक सम्पत्ति बुवाको नाउँमा गरेको, मेरो बुवा र आमाको नाउँमा गरेको काम हो नि त। भनेपछि बुवाको र आमाकै एउटा पैतृक थियो, अलिकति राम्रो पुण्यको काममा मैले चाहिँ भनौँ त्यो चाहिँ बेचेर अथवा के गरेर त्यो गर्छु भनेपछि बुवा आमा पनि माथि खुसी भएको देख्छु क्या, कान्छा ठिक गरिस् होइन, त्यो कमसेकम यिनीहरूको उद्धार गरेका छस् होइन, तँलाई त्यो घरमा आएर कराउने, त्यो ऋण दिएन अथवा ऋण तैँले चाहिँ भनौँ न कति तिर्नु छ त्यो आएर कराउने, फेसबुकमा लेखिदिने विभिन्न चाहिँ ए भनेर चाहिँ तँलाई त्यो टर्चर खेप्नु परिरहेको छ, त्यो एक दिन दूर हुन्छ, त बाँचेकै बेलामा दूर हुन्छ, त तलै भएको बेलामा दूर हुन्छ, तैँले त्यो सबैको श्रेय पाउँछस् बाबु, पख हामीले परीक्षा लिएर हो, तेरो नाम बेच्ने, हाम्रो
भनेर त्यो आमा बुवाहरूले पनि तपाईँलाई त्यस्तै भन्नुहुन्छ।
आत्मा, हाम्रो चाहिँ नि भनौँ न एउटा त्यो व्यापारीको मृत्यु भएको आत्मा बेच्ने, तिनीहरूको तल दुर्दशा हामीले हेरिरहेको छौँ, हेर बिचरा है तिनीहरूको दुर्दशा भनेर चाहिँ हामीलाई त्यो एउटा चाहिँ मलाई त्यो एउटा भन्नुहुन्छ, त्यसमा म विश्वास गर्छु, किनकि मरिसकेपछि मान्छे खरानी हुने हो, मान्छेको मृत्यु हुने हो, त्यो आत्मा मरेको हुँदैन भन्छु म। तर आत्माहरू छन् माथि, आत्माले हेरिरहेछन्, देखिरहेको हुन्छ,
तर एउटा विश्वास पनि छ नि, मरेको मान्छेहरूको आत्मा आएर खुसी भएर कुराकानी गर्यो भने चाहिँ उनीहरूको आत्माले शान्ति पाएको र आशीर्वाद दिएको पनि भन्नुहुन्छ नि।
शान्ति पाएको हो। तपाईँले एकदम सही कुरा गर्नुभयो, मेरो पोइन्ट थियो। तर ती सबैजना व्यक्तिहरूसँग बसेर मै त्यो चौर जस्तोमा बसेर वरिपरि जङ्गल होइन, सबैजना मेरो बुवा आमालाई उनीहरूले पनि तेरो छोराले हामीलाई सद्गत गरिदियो, दागबत्ती दियो भनेर।
तपाईँले यो कुराहरू भनिराख्दाखेरि नि अब मैले कति औतारी लिएको रेम्बोर्सेहरूसँग पनि भेटेको छु कि, उहाँहरूको कुरा सुन्दाखेरि तपाईँलाई के लाग्छ, तपाईँको अर्को जन्म नि तपाईँले थाहा पाउँछ जस्तो लाग्छ?
त्यो त अब अर्को जन्म मैले त अब थाहा पाउँछु जस्तो लाग्छ, त्यस्तो चाहिँ मलाई त्यो आउँदैन।
कहिलेकाहीँ त्यो हुन्छ नि, कुनै अर्को जन्म म मरेर अर्को जन्म भयो भने त्यो जन्ममा म औतारी हुन्छु होला, किनकि असल कर्म गर्नेहरू ले नै औतारी लिन्छ अरे क्या, त्यो भएर मेरो जन्म चाहिँ त्यहाँ हुन्छ होला भनेर कहिले त्यो चिज सोच्नु भएको छ छैन?
त्यो चाहिँ नि मैले त्यो म सोचेको छैन, म कस्तो भने त्यो सोच्दिनँ पनि होइन। म फेरि पनि जन्म भयो भनेदेखि म यही व्यवहारिसी बेसाराहरूकै सेवा गर्ने भएर जन्मियो जस्तो लाग्छ, किनकि म आफै व्यवहारिसी भएको थिएँ, म आफै त्यो हिसाबले पनि मैले व्यवहारिसीको सेवा गर्न थालेँ हो। मेरो बुबाको मृत्यु भयो, त्यस्तै व्यवहारिसी भएर मृत्यु भयो, बुवा मृत्यु हुनुभयो र व्यवहारिसी हुनुभयो, हामीले भेट्यौँ र सबैजना मिलेर सद्गत गऱ्यौँ र बुवाको ससम्मान हामीले सद्गत गऱ्यौँ।
भनेपछि तपाईँलाई अर्को जन्म छ भन्ने विश्वास चाहिँ छ कि छैन?
भनेपछि म चाहिँ नि एउटा व्यवहारिसी हुनु परेन, व्यवहारिसी भएर मर्नु परेन र ती व्यवहारिसीहरूको सेवा गर्नको लागि नै मैले चाहिँ भनौँ न आफ्नो काम गर्न पाएँ, त्यसमा म खुसी छु। बुवाआमा पनि माथि खुसी हुनुहुन्छ, सम्पूर्ण त्यो वृद्ध आत्माहरू, त्यो आफन्त नभएकाहरू पनि खुसी छन्। र अर्को भनौँ जन्म भन्ने चिज चाहिँ नि त्यसमा म जन्मेँ भने मलाई कहिलेकाहीँ त्यो सोच आउँछ, अर्को जन्म के होला, अघिल्लो जन्ममा के थिएँ अथवा अब जन्ममा के हुन्छ भन्ने चिज चाहिँ नि मलाई त्यो त्यति आउँदैन। त्यस्तो भनौँ न मनमा अथवा एउटा तरङ्ग आउने र
छ त छैन, छ नि त छ होला।
त्यही त मलाई त्यस्तो लाग्छ। त्यही भएर मृत्युलाई चाहिँ म कसरी भन्छु भनेदेखि तपाईँले मृत्यु मृत्यु भन्नुभयो, अर्को जन्म भन्नुभयो होइन, अनि एउटा अङ्ग्रेजीमा भनाइ छ every end is the new beginning भन्छ क्या, प्रत्येक अन्त्य भनेको अर्को नयाँ सुरुवात हो। यति चाहिँ मलाई थाहा छ। मान्छेको जीवनको अन्त्य हुन्छ, आर्यघाटमाबाट उसको दागबत्ती दिएर उसको त्यो खरानी हुन्छ नि, मृत्यु भनेको अर्को एउटा नयाँ जीवनको अर्को एउटा नयाँ कुनै एउटा केहीको चाहिँ सुरुवात हो। त्यो मान्छे मऱ्यो, अब उसको कुनै केही अर्को सुरुवात भयो, त्यो आत्मै हो।
मरिसकेपछिको संसार छुट्टै छ।
Every end is the new के अरे न्यू बिगिनिङ छ,
तपाईँ त लासहरूसँग नजिक भएको मान्छे हामी भनौँ न होइन, त्यो हुन्छ नि तपाईँले जसरी भयो नि भन्नुभयो नि, जीवन मान्छेको मृत्यु पश्चात एउटा अर्को नयाँ जीवन सुरुवात छ, नयाँ संसार, त्यो नयाँ संसार तपाईँले देख्नु भएको छ
संसार छ नयाँ। मैले विश्वास गर्छु त्यसमा होइन।
होइन?
मैले भने नि, मैले राति सुत्दाखेरि देखेका कुराहरू त्यो नै संसार हो क्या।
तपाईँले देख्नु भएको छ त्यो?
जो कोहीले त्यस्तो खालको कल्पना अथवा सुतेको बेलामा देख्दैन होला, तर म देख्छु नि त।
फिल गर्न सक्दैन।
अब भनौँ कतिले देख्नुहुन्छ, कति हाम्रो हजुरबाहरूले अथवा परापूर्व हाम्रो मामाघरको हजुरबा बुढाबुढीहरूले भनेको सुनिन्छ होइन, तर मैले पनि त्यो जुन धेरै पटक देखाएको छु। मैले मेरो बुवा आमालाई आसनमा राखेर तलपट्टि मैले दागबत्ती दिएका टन्न मान्छेहरू होइन, र राखेर सबैजना एउटा हुन्छ नि एउटा त्यो के भन्ने अब त्यसलाई चाहिँ भनौँ न यो होम लगाएको जस्तो उनीहरू होइन, मलामी त्यो होइन नि, उनीहरू एकदम चिल्लो आनन्दको एउटा सुकिलो मुकिलो भएर बुवा आमालाई राम्रो भएर हाँसी खुसी भएर होइन, त्यहाँ चाहिँ नि मेरो बुवा आमालाई तेरो छोराले गर्दाखेरि आज हामी तल कुहिनु परेन, तल हामीले चाहिँ नि हाम्रो आत्मा भड्किनु परेन होइन, हामी चाहिँ सडेर भूत प्रेत पिचास मसान वायु भएर तलै रुमल्लिनु परेन, हामीलाई तेरो छोराले लिएर आएर आफन्त बनेर दागबत्ती दियो होइन।
मलामी राम्रो भएको ए ओके।
र दागबत्ती दिएपछि हामी यहाँसम्म आउनु पायौँ, नभएदेखि हामी यहाँसम्म आउनु पाउनु थिएन, हाम्रो आत्माले मुक्ति पाउनु थिएन आज भनेर मेरो बुवा आमालाई उनीहरूले मानिरहेको, एकाअर्कामा कुरा गरिरहेको होइन। अनि त्यो हुन्छ नि, अनि तल मृत्युपछिको त्यो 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 देख्छु क्या म होइन।
मृत्यु पछिको संसार।
राति सुतेको बेलामा धेरैपटक देखाएको छु नि, बुवा आमाले पनि छोरा ठिक गरिस्, किनकि तैँले अलिकति एक टुक्रो बेचिस् भनौँ न, तेरो लिलामी नै भयो होइन, तँलाई लोभ थिएन पछाडिदेखि, तँलाई त्यो लोभ लालच कमाउँ जम्मा गरौँ जोडौँ भन्ने थिएन, तर तैँले पनि यो गरेर कमसेकम कसैको न कसैको त मुक्ति भनौँ दिइरहेछस् र भनौँ न, र तैँले चाहिँ यति गरिदिएपछि आज यत्रा व्यक्तिहरूले पनि हामीलाई कति इज्जत दिइरहेछन् भन्ने जस्तो लाग्छ।
कहिलेकाहीँ यो कामहरू ओके, तपाईँले यो कामहरू गरिराख्दाखेरि नि होइन, अहिले बुवा आमाको कुरा गर्नुभयो, बुवा आमा त पहिला नै तपाईँको बित्नुभयो होइन, र अहिले लाग्दैन कहिलेकाहीँ आमालाई सम्झिँदाखेरि तपाईँ भावुक हुन्छ कि हुँदैन आमा बुवालाई सम्झिँदाखेरि?
धेरै पहिला हुन्छु, मेरो आँखाको आँसु दिइसक्यो जस्तो लाग्छ। कतिपय मान्छेहरूले भन्छन् त तेरो मन कमजोर छ, मलाई नजिकबाट बच्चैदेखि चिन्ने देख्नेहरूले, अनि मेरो आँखाबाट अलिकति पुराना कुराहरू कसैले सम्झाइदियो र मैले गरिरहेको कामलाई स्याबास भनेर हौसला दियो र बुझिदियो भनेदेखि मेरो आँखाबाट आँसु आउँछ क्या, ए कोही त रहेछ मेरो कुरा बुझिदिने, मेरो दुःख बुझिदिने, मेरो एउटा कर्म बुझिदिने भन्ने जस्तो लाग्छ।
कहिलेकाहीँ आमा भइदिएको भए अझ बढी बुझ्थ्यो जस्तो लाग्छ
आमा नै भए भएदेखि त असाध्यै बुझ्नुहुन्थ्यो, अहिले पनि बुझिरहनु भएको छ, अहिले पनि त्यहाँ बसेर हेरिरहनु भएको छ, आमाले बुझ्नु भएको छ, आमाले देख्नु भएको छ।
होइन? किनकि आमालाई सबैभन्दा बढी मान्छेले प्रेम गर्छ नि त
म त्यो कुरामा असाध्यै विश्वास लाग्छ, किनकि मैले धेरै पटक देखाएको छु, कुरा गरेको छु, ती बेसारा व्यवहारीको आत्मासँग कुरा गरेको छु, जो आत्मा चाहिँ माथि गएपछि पनि सग्लो भएर मान्छे जस्तै भएर बसेका छन् होइन। त्यो तिनीहरूसँग उनीहरूले स्याबास दिएका छन् र उनीहरूले भनेका छन् हाम्रो आत्मालाई बेचेकाहरू तल होइन, हामीलाई चाहिँ उ गरेका तैँले एउटा निस्वार्थ तरिकाले यत्रो दुःखमा पनि दुःख कष्ट आफ्नो संसार आफ्नो जीवनै बिर्सेर गरिस्, तर ती व्यक्तिहरूलाई चाहिँ कहिले पनि भलो हुँदैन, तिनीहरूको दिन आउँछ हेर, तिनीहरू हाँसेर हिँडेका छन् तर उनीहरूको मनमा खुसी छैनन् हेर, अब धेरै छैन, तिनीहरू अझ पनि सप्रेनन् भनेदेखि, अझ पनि सुध्रेनन् भनेदेखि, अझ पनि हाम्रो आत्मालाई बेच्न छोडेनन् भनेदेखि होइन, उनीहरूको फेरि पतन निश्चित छ, निश्चित छ। हेर तैँले यत्रो गरिस्, आज व्यवहारिक भनेको चाहिँ तैँले हामीलाई चाहिँ यसरी उद्धार गर्ने काम तैँले सुरु गरिस् नभएदेखि त हाम्रो भन्ने खालका कुराहरू उनीहरूले गर्छन्। मैले त्यो हाइपोथेटिकल कुरा, आमाको कुरा गर्नुभयो, आमा 30, 35, 36 वर्ष भयो आमाको मृत्यु भएको, म 15-16 वर्ष।
होइन? कहिलेकाहीँ त्यो एक्लै फिल हुँदाखेरि अझ आमा भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ कि भन्ने मात्रै,
आमाले मलाई आशीर्वाद दिनुभएको छ होइन, आमा मृत्यु भइसकेपछि पनि आमाले आशीर्वाद दिनुभएको छ। म मेरो घरमा मेरो पूजा कोठा छ, पूजा कोठामा म घरबाट जाँदाखेरि पनि ठ्याक्क ढोकैमा पर्छ, आउँदाखेरि पनि ढोकैमा पर्छ। त्यो पूजा कोठामा मैले बुवा र आमाको फोटो पनि ठुलो बनाएर राखेको छु। अनि त्यसपछि भनौँ न अरू व्यवहारिकहरूको लागि भनेर त्यो ढुङ्गाहरूको चाहिँ एउटा मूर्ति बनाएर राखेको छु। म बिहान र बेलुका जुनसुकै बेला घर पुगेँ नि तिनीहरूको लागि म धुप बाल्छु, बत्ती बाल्छु होइन। म मेरो पूजा सबैले गर्नुपर्छ, बेलुका साँझै चाहिँ आरती गर्नुपर्छ भन्ने छैन कि म मन चोखो भएर यो चाहिँ व्यवहारिकहरूको लागि र पितृको लागि चाहिँ म पूजा त्यो बेलामा चाहिँ म यसो धुप बाल्दाखेरि अनि त्यो आमा बाउको फोटोहरू खुसी क्या, म यहाँबाट जाँदाखेरि पनि आज गरेर आइस् ठिक छ कान्छा होइन, मलाई ठुलै भन्नुहुन्थ्यो।
त्यो बेला चाहिँ आमा हुनुहुन्छ।
अनि उनीहरूको त्यो फोटो सट्ट हेर्छु क्या, जाने बित्तिकै चट्ट फोटो देखिन्छ नि त पूजा कोठामा। अनि त्यो धुप बाल्न जाँदाखेरि नि हेरेर मलाई आशीर्वाद दिएको, भनौँ त्यो अनुहार हँसिलो जस्तो। म लासको सद्गत गर्न हिँड्ने बेलामा पनि म धुप बालेर हिँड्छु, उनीहरूले बाबु राम्रोसँग जा, तेरो काम सफल हुन्छ, तेरो चाहिँ कार्य सफल हुन्छ, जा भनेर भन्नुहुन्छ। खल्तीमा 5 पैसा हुँदैन, म 8वटा 9वटा 10वटा 12वटा लासहरू सद्गत गर्नको लागि तयारी भएर हिँडिदिन्छु, आत्मविश्वास छ होइन। अनि पुग्छ, कहिलेकाहीँ बाँकी राखिन्छ, कहिलेकाहीँ के गरिन्छ, कहिलेकाहीँ भनौँ न के हुन्छ, तर त्यो सद्गत चाहिँ नि हुन्छ होइन। त्यो भएर असाध्यै मलाई खुसी लाग्छ लासको मुक्ति
त्यो आत्मा, तपाईँको आत्मविश्वासै तपाईँको आमा अनि त्यो आत्माहरू हो,
हो, 100% त्यही हो मेरो आत्मविश्वास, मेरो एउटा भनौँ एउटा त्यो इनर्जी होइन। मैले आज लास सद्गत गर्न जानुपर्छ भनेपछि
नभए त्यो कसरी आउँछ?
हो त्यही त भने नि, मान्छेसँग हुँदैन होइन, त्यो पनि मलाई त्यो छैन भने पनि आज गर्नुपर्छ, गऱ्यो भने चाहिँ जाने, यहाँबाट जाने, त्यो गर्ने, त्यसो गरेर लिएर आएर दागबत्ती दिने भनेर हिँडिसकेपछि नि जसरी पनि पुग्छ, जसरी पनि पुग्छ। तर आजसम्म मैले आदरणीय धर्मगुरु प्रकाश भूषण बाहेक तेरो त
त्यो आत्माहरूले कहिले तपाईँलाई भन्छ कि जस्तो हामीलाई तँ हिम्मत नहार भन्ने कुराहरू, त्यसले पनि अझ तपाईँलाई बढी ऊ दिन्छ, ऊर्जा दिन्छ।
हिम्मत नहार, एकदम एकदम चाहिँ प्रहरीको के अरे त्यो
जस्तो नभए यस्तो अभाव, यस्तो कठिन परिस्थितिमा पनि तपाईँ दौडिराखेका हुनुहुन्छ नि त,
म बिहानदेखि बेलुकासम्म हो, आज लास चलाउनुपर्छ भनेपछि म आज हामीले गर्नुपर्ने थियो, आज भनौँ न 8वटा थियो, भोलि 3टा थपेर पनि हामी झन् अब भोलि 11वटा हामी एक सामूहिक दाह संस्कार गर्छौँ होइन। बिहानदेखि नै आज लास चलाउनु जानुपर्छ भनेपछि म एकदम एकदम खल्तीमा हुँदैन होला, ल पैसा छ कि छैन भने थाहा छैन मलाई, मतलब हुँदैन, तर जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो।
हिँड्या त्यो ऊर्जा दिन्छ।
त्यो किनकि मसँग सबै चाहिँ प्रक्रिया पुरेको चाहिँ एउटा एउटा भनौँ हाम्रो एउटा संस्थागत पत्र हुन्छ, पत्र लिएपछि त्यो लासहरू आज मुक्ति हुन पाउनु भयो, तिनीहरूले आज सद्गत पाउने भए, तिनीहरूले आज दागबत्ती पाउने भए, तिमीहरू मुक्ति हुने हो र मेरो बाबा आमालाई भेट्न जाने हो भनेर त्यो आत्मविश्वासले हिँड्छु।
कागज हुन्छ, त्यो खुसी मिल्छ तपाईँलाई।
मेरो यहाँ खुसी मिल्छ र यहाँ त भनौँ न एउटा चाहिँ त्यो मानसपटलमा मरेको बा, मरेको आमा, तिमी मृत्यु भएका दागबत्ती दिएका ती चाहिँ लासको अनुहारहरू सम्झिन्छु। बाइक चलाउँदाखेरि पनि आनन्दले होइन, त्यो लास निकाल्दाखेरि पनि। तर सद्गत हुन्छ, पुगेको छ। मैले भन्ने नि, म आदरणीय धर्मगुरु म थाकिसकेको बेलामा पनि धर्मगुरु प्रकाश भुजेलले अब गर्नुपर्छ, आफै आइदिनुहुन्छ, मलामी आउनुहुन्छ। मैले कस्ता कस्ता ठुला व्यक्तिहरूलाई तपाईँ पनि आइदिनुहोस् न, मलामी आइदिनुहोस् होइन, तपाईँ हामीले भन्यौँ नि भन्दैनौँ, मैले आइदिनुहोस्, एउटा फोटो खिचेर फेसबुकमा हालिदिनुहोस्, तपाईँ त चर्चित मान्छे, सबैले बेवारिसीलाई माया गर्नु पर्दो रहेछ होइन भन्ने खालको अरूलाई पनि म्यासेज जान्छ। म आज बेवारिसीको मलामी गराएँ भनेर एउटा टक्क लेखिदिनुहोस्, अनि एक अन्जुली पानी र एउटा थुङ्गा फुल चढाइदिनुहोस् होइन, उनीहरूको आत्माले शान्ति पाउँछ। हेर्नुहोस्, कोही नभएकाको हामी हुनुपर्छ भनेर भन्छु म।
भनेपछि अरूले त्यो भन्दाखेरि चाहिँ आएन, तर प्रकाश गुरुले चाहिँ
अरू आउँदैन। प्रकाश गुरु त असाध्यै, उहाँ त आश्रममा
अब तपाईँ नहुँदा चाहिँ उहाँले गरिरहेको कार्य देखेर हामी चाहिँ छक्क हुन्छ नि, एउटा
हो, अनि आश्रममा त्यत्रा भक्तजनहरू हुनुहुन्छ, तैपनि उहाँ एकछिन है भनेर त्यहाँ दाउदी गरेर म आज चाहिँ लास्ट भने म मलाई पठाइदिएको होइन, हो नि त्यो।
त्यो आत्माहरूले नै तपाईँलाई पठाइदिएको होला सायद।
आज भनौँ प्रकाश गुरु
तपाईँको त्यो कनेक्ट पनि भयो होला कि है, त्यो मनसँग कि सामाजिक मनहरूसँग।
सामाजिक मनहरूसँग कनेक्ट भएको अनि कोही कोही चाहिँ नि मलाई दुःख लाग्छ, जसरी मैले जेबी फाउन्डेसनको नाम लिएँ, त्यो एक दुईजना अरू छन् होइन, जो पुरानो हामीसँगै हुनुहुन्थ्यो, सँगै सहकार्य गर्दाखेरि संस्थाको लागि र व्यवहारिकको लागि के होस् भनेर चाहिँ हामीले अगाडि बढाएको हो नि त। ती व्यक्तिहरूलाई समयमै मैले चिन्न नसक्दा र ती व्यक्तिहरूबाट चाहिँ फेरि आफू हुन्छ नि त्यो अलिकति डोमिनेट अर्को थाहा चाहिँ छ, सबैलाई थाहा पाइसक्नुभयो, थाहा छ, त्यो बेलामा पनि थाहा थियो, तर पनि you're great भन्नुहुन्छ, तैँले गरेका थिइस् न, ठिक थिइस् त अझ अगाडि बढ भन्नुहुन्छ, हौसला दिनेहरू धेरै हुनुहुन्छ।
ओके, अब
र त्यही आत्माहरू चाहिँ कुनै एक मान्छेहरू चाहिँ मैले ठ्याक्कै यो मान्छेलाई मनदेखि विश्वास, सबैलाई विश्वास गर्छु, विश्वास गरेकाहरूको एक दुईजना चाहिँ नि होइन आँखा चिम्लेर विश्वास गरेकाहरूले आँखा खोलिदिन्छन् होइन, र ती चाहिँ नि भनौँ न एउटा त्यो हुन्छ नि कहिले के सुनिन्छ कहिले के सुनिन्छ, त्यो चाहिँ नि मलाई शत्रुलाई पनि दुःख नपरोस् भन्ने मान्छे म। तर म भगवान्लाई के भन्छु भनेदेखि मलाई त्यो त्यस्तो बदनाम बनाएर बनाउनु खोज्ने, त्यो गर्नु खोज्ने, व्यापारीको नाम बेचेर मलाई अप्ठ्यारोमा पार्नु खोज्ने, व्यापारीको चाहिँ अप्ठ्यारो पार्नु खोज्ने ती व्यक्तिहरूलाई पनि भलो होस्, सबैको जय होस् भन्ने मान्छे म। सबै जय होस् जय होस् जय होस् जय होस् भन्ने क्या म होइन, म चाहिँ नि सबैको जय होस् भन्ने मान्छे। जय होस् भन्दाखेरि हुन्छ नि म सबै भगवान्ले के भन्छ थाहा छ मलाई, फेरि त्यो आत्माहरूले तर त्यो अवस्थामा पुर्याउने मान्छेको कहाँ जय होस् भनेर आएको थिएन, तिनीहरूको जय हुँदै हुँदैन। तर सबैको जय होस् भन्छ, तेरो मन सफा होला, जय होला होइन अरूको। तर त्यो व्यक्ति जसले तँलाई तान्यो, तँलाई मार्न खोज्यो, तँलाई सिद्ध्याउन खोज्यो, व्यापारीको लासको नाम बेच्यो, अनेक गर्यो, यो त्यो व्यक्तिलाई जे नै जय हुँदैन। तैँले भनेको कुराहरू धेरै पुगेका छन्, हामी चाहिँ भनौँ पुऱ्याइन्छौँ। तर त्यो तँलाई मार्न खोज्ने र व्यापारीको नाउँमा चाहिँ उ गर्न खोज्नेहरूलाई पनि जय होस् भन्छस् भनेदेखि त्यो चाहिँ हुँदैन है बाउ, त्यसलाई चाहिँ तिनीहरूको जय हुँदैन भन्नुहुन्छ, मलाई खुसी लाग्छ।
ओके, तपाईँले यो कुरा पटक पटक भनिसक्नुभयो होइन। अब अन्तिममा छौँ हामी। अन्तिममा एउटा भनिदिनुहोस् कि विनयजङ बस्नेतलाई जसरी हेरिराखेको छ नि बाहिरी व्यक्तिहरूले, बेवारिसीको पिता, तपाईँ आफैसँग आत्माहरूको कुरा गरेँ होइन, तपाईँको बुवा आमा, तपाईँले देखेका सपना, तपाईँ त लासहरूसँग खेल्ने मान्छे होइन, सयौँ 2300 भन्दा बढी बेवारिसी सबलाई आफ्नै हातले दागबत्ती पनि दिनुभयो। तपाईँ विनयजङ बस्नेत तपाईँको नजरमा तपाईँ कस्तो प्रकारको व्यक्ति हो? बाहिरी मान्छेको नजरबाट होइन कि तपाईँ आफै आफ्नै नजरमा कहिलेकाहीँ के लाग्छ तपाईँलाई, म कस्तो खालको व्यक्ति रहेछु भने जस्तो लाग्दैन?
लाग्छ।
कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई?
म कसैको चित्त दुखाउन नचाहने होइन, आफूले उसलाई सबैको राम्रो हो, किन यस्तो गरे होला भगवान् भन्छु म कहिलेकाहीँ।
कहिले भगवान्सँग गुनासो गर्नु भएको छ मलाई किन यस्तो बनाउनु भयो भनेर?
माथि गुनासो गर्छु गर्छु नि म एक्लै बसेको बेलामा धेरै रुन्छु।
गुनासो गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ?
आजकल त आँखाबाट आँसु रित्तिसक्यो अब होइन, म धेरैले पनि भन्छन् त धेरै कमजोर नबन, कमजोर नबन होइन।
छोरा मान्छे रुँदैन भन्छ नि त।
मलाई रुने चाहिने कुरामा कहाँनिर हुन्छ भनेदेखि कसैले मैले गरेर आएको अरू काम त मलाई मतलब भएन, म रेडियोमा काम गर्थेँ, के गर्थेँ कसो गर्थेँ त्यो आफ्नो ठाउँमा छ, तर मैले गरिरहेको पछिल्लो समयको व्यवहारिक लास र ती आत्माहरूको मुक्तिको काम जुन छ नि, त्यो काम मैले गरेको दुःख सङ्घर्ष मेहनत, परिवार भन्न पाइनँ, आफन्त भन्न पाइनँ, सबलाई एकातिर पन्साएर चाहिँ लास व्यवहारिसी आफन्त नभएकाहरूको लागि भनेर हिँडिरहेँ। अनि कतिले बुझे, कतिले बुझेनन्, कतिले कुल्चिए, कतिले के के गरे नि। त्यो बेलामा चाहिँ कोही व्यक्तिले ए तपाईँलाई यति दुःख छ है, तपाईँले गरिरहनु भएको छ यार, thank you भनेर कसैले मलाई एउटा खाता बढाइदिन्छ, कसैले स्याबासी दिन्छ, कसैले फोन गरेर भनिदिन्छ भने त्यो बेलामा चाहिँ असाध्यै क्या यो मान्छेले त बुझ्दै यार कमसेकम मेरो दुःख बुझ्न पर्दिनेहरूले बुझ्दैनन्, बुझ्न पर्दिनेहरूले लात्ती हानेर गए।
तपाईँले गरेको कर्मलाई कसैले बुझेर तपाईँलाई रेस्पेक्ट गर्यो भने त्यो बेला आँखामा आँसु आउँछ।
त्यो बेलामा चाहिँ असाध्यै रुन मन लाग्छ।
तपाईँ कस्तो प्रकारको व्यक्ति हो त?
त्यही त म अब कस्तो प्रकारको व्यक्ति, म तपाईँ सबैलाई आँखा चिम्लेर विश्वास गर्ने, एकै वचनमा विश्वास गर्ने, आफूभन्दा अरूको तारिफ गर्न मन लाग्ने, अरूलाई माथि पुगेको आफूसँगै भएका सरकारहरूलाई ल यसलाई त्यो एउटा हौसला दिएर अगाडि बढाउनु अनि त्यो चाहिँ एउटा सफल भएको हेर्न चाहने होइन, आफ्नो दुःखहरू मतलबै छैन, आफ्नो समस्या भोलि म के गर्ने होला भन्नेतिर चाहिँ त्यति ख्याल नदिने, अरूको लागि जो जोडिएका छन् मसँग म भनेर आउनेहरूलाई मैले चाहे त्यो स्वार्थी होस् चाहे त्यो निस्वार्थी होस्, बिन्दाई अथवा विनय भनेर चाहिँ के गरिदिन्छ के भनेर आउनेहरूलाई मैले सफल भएको चाहिँ देख्न पाऊँ भन्ने खालको चाहना राख्छु।
त्यो त तपाईँले अलरेडी गरिराख्नु भएको।
धेरै सफल भएका छन् होइन, त्यही भएर म चाहिँ असाध्यै खुसी छु यो कुरामा। तर जुन व्यक्तिहरूलाई आफूले टाउकोमा राखेर माथि पुऱ्याइयो, अगाडि बढाइयो होइन, यसमा तपाईँ, मैले त अघि नै भन्नुभयो तपाईँले जो 8 वर्ष 8.5 वर्ष 9 वर्षदेखि तपाईँ बेबारिसे लासको महिला विभाग प्रमुख हाम्रो संस्थाको त्यो बेलादेखि गर्दै आएको तपाईँले कतिपय कुरा देख्नु भएको छ। हामी अहिलेसम्म सँगै छौँ भनेपछि ती व्यक्तिहरू जो स्वार्थ भएर आएको थिए, जो ती व्यक्तिहरू जसले विनयजङ पैसा के पनि माग्दैन, फेसबुकमा पनि केही लेख्दैन, त्यो लासको फोटो हाल्छ, लास जलाएर आयो भन्छ, चन्दा माग्दैन, यो त चन्दा माग्यो भनेदेखि त देश विदेशमा भएका मान्छेले दिन्छन्, त्यही भएर यसलाई बदनाम गरेर पन्थाएर चन्दा माग्ने मान्छेले अर्कोले लिएर चन्दा माग्न लगाउँ भन्ने खालका स्वार्थ बोकेका व्यक्तिहरूलाई ठ्याक्क समयमै चिन्न नसक्नु चाहिँ मेरो कमजोरी जस्तो लाग्छ क्या मलाई। उनीहरूलाई समयमै चिन्न सकेन, मलाई केही कुरा रिग्रेट छैन।
जिन्दगीमा रिग्रेट छ कुनै कुराले? त्यही कुराले हो
त्यही कुराले हो, जुन मान्छेलाई मैले समयमै चिन्नु पर्थ्यो त्यो व्यक्तिहरूलाई मैले समयमै चिन्न सकिनँ र उनकै कारणले मैले निस्वार्थ गरिरहेको काममा भनौँ न मान्छेले कुनै समय केही समय अलिकति बाधा पुग्यो होइन, अलिकति स्पिडमा गइरहेको ओहो यो गर्नुपर्छ फेरि भनेर गरिरहेको अलिकति त्यहाँनिर खलबल आयो।
बाधा पुग्यो,
तर every bad days has a good experience. मलाई ठिक लाग्छ, आँखा चिम्लिएर विश्वास गरेकाहरूले आँखा खोलेर जान्छन् भने जस्तो त्यसले सजग बनायो।
मान्छे चिन्ने मौका पायो।
धेरैले त्यो बेलामा पनि गाली गर्नुभयो, धेरैले त्यो बेलामा पनि कुरै नबुझिकन फेसबुकमा अनेक लेखिदिनु भयो, कुरै यथार्थ नबुझिकन अनेक भन्न थाल्नुभयो। तर बुझिदिने व्यक्तिहरू जो थिए ती व्यक्तिहरूले जित भयो होइन, र मलाई पनि उहाँहरूले हौसला दिनुभयो। र मलाई गाली गर्नेहरू, मलाई गाली नगर्नेहरू, मलाई चिन्नेहरू, मलाई ए अँ यो हो भनेर यसो बुझ्नेहरूले चाहिँ नि मलाई सबै नै मेरो लागि भगवान् हो, किनकि मेरो कमजोरी औँलाइदिने, मेरो यसमा यो भनिदिनेहरू पनि मेरो लागि जहिले पनि भगवान् हो।
हुन्छ, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई हौसला दिनेहरू त्यही त, मलाई हौसला दिनेहरू पनि सबै मेरो लागि भगवान् हो होइन।
अन्तिममा केही छ भने भनिदिनुहोस्।
त्यो अन्तिममा के भन्नु, अन्तिममा त्यही हो, अन्तिममा चाहिँ नि बेबारिसे लासहरूको आत्मासँग खेलबाड नगरौँ। निस्वार्थ जुन 12 वर्षदेखि हामीले गर्दै आएको काम हो, त्यो कामलाई सक्नुहुन्छ निरन्तरता दिनुहोस्, होइन भनेदेखि त्यो एक दिन आएर यसो सहयोग गरेको, एउटा लासलाई सहयोग गरिदिएका आएर फोटो खिचेर त्यहाँदेखि टोली नै बोकेर आएर त्यहाँदेखि त्यो हामीले गरे भन्दै त्यहाँदेखि फेसबुकमा लेख्ने बोल्ने काम नगरिदिनुहोस्। त्यो पुरानो पुरानो 4-5 वर्ष अगाडिदेखि भिडियोहरू कसैले हाल्न लगाएर त्यो गरेर चाहिँ अहिलेसम्म नि हामीले गरिरहेको छौँ, मैले गर्दैछु, ए हामीले हो भनेर चाहिँ यति जलाउनु पैसा पुग्यो ल्याउनुहोस् भनेर चाहिँ त्यो काम नगरौँ, त्यो काम चाहिँ बन्दै गरौँ।
हस्,
किनकि त्यसले कहिले पनि, किनकि नेपालीहरूले थाहा पाइसके क्या, बुझिसके, झुक्क्याउन सकिँदैन। हाम्रो प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो मनकारी हुनुहुन्छ उनीहरूलाई अझ पनि त्यो पुराना फोटोहरू हालेर झुक्क्याइदिउँ, अझ पनि मैले गरिरहेको छु लौ न अलिकति पैसा ल्याऊ भनेर मागौँ, त्यो नगरौँ। गर्ने भए मन खोलिदिएर निस्वार्थ तरिकाले गरौँ, जहाँबाट जसले गरिनुहुन्छ व्यवहारिकको लागि होइन।
हुन्छ, हस्
त्यो झुक्क्याउने काम, जनता झुक्क्याउने काम चाहिँ नगरौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.